जहाँ पुगे नि लैरहने माया माइती घरको तिमीलाई टाढा बनाउने यही सिन्दुरको धरको नाच माया नाच हो नाच मुखिया नाच दिल खोलेर नाच अहिलेको त्यसैमा जन्म घर माइत अहिलेको साइतमा जन्म घर माइत।
झिम्केको झटारो। नमस्कार, म मुखिया यो झिम्क्या जटारोमा आज एउटा राउटेको मुखिया माथि दैलेखको जङ्गलबाट आएको। म प्रधानमन्त्री कहाँ भेट्न जाँदाखेरि आज यहाँ राधिका नानीलाई भेटाएको छु क्या। म धेरै धन्यवाद भएको छु, यो राउटे धेरै धन्यवाद भएको छ। उहाँलाई गाउँमा मैले कोसी काटेर कोसी बनाएर जङ्गलमा अनि रुख काटेर अनि त्यो के भन्छ त्यो गाउँमा गएर कोसी बेचेर अनाज ल्याएर अनि अनाज ल्याउने बेलामा एउटा मुखियाको घरमा मैले टिभीमा यस्तो राम्रो गीत गाएको देखाएको थिएँ। त्यही भएर म आज राधिका नानीसँग भेट गर्न लागेको छु क्या। म झिम्क्या बहादुर साई मेरो नाम।
मेरो पनि नमस्कार छ, झिम्के सरलाई पनि नमस्कार छ।
नमस्कार नानी, नमस्कार। अनि सन्चै हुनुहुन्छ?
म त एकदम सन्चै छु, हजुरलाई देखेर झन् खुसी भएको छु। मलाई पनि
काठमाडौँ आएको अलिअलि पानी पनि पर्ने रहेछ है।
हो त नि, पानीमै रुझी रुझी नै हजुरलाई भेट्न पाउँदाखेरि ठिक छु।
म चाहिँ
अब मलाई पनि
सबभन्दा धेरै त म खुसी छु, म त्यत्रो टाढाबाट यहाँ आएँ।
म त झन् खुसी छु क्या, कोसी यति ठुलो कोसी मलाई ल्याइदिएर।
कोसी नभए अर्को खाट बक्सा बनाएर ल्याइदिउँला।
कोसेली कोसी। धन्यवाद छ, धन्यवाद छ।
अब झिम्के आएन, अब म मुखिया आएको छु।
हजुर हजुर
अब यहाँ जनतालाई, मेरो जनता भोकै बस्छन्। अब कति कन्दमूल कति त्यो गिठा खाएर बस्ने, अब कहिलेकाहीँ बाँदर मारी खाने शिकार, अब कहिलेकाहीँ हामी पनि चामल खानु पर्यो, राम्रो राम्रो लुगा चाहियो हामीलाई पनि।
हजुर बस्ने
यी अब राउटेको जिन्दगी यस्तै त हो नानी।
चाहियो चाहियो। हजुर हजुर
अनि राधिका नानीसँग गफ गर्न त खुब मन लागेको छ, तर गफ पो गर्न पाइने हो कि होइन?
हजुर गर्ने गर्ने हजुरलाई के त गफ पनि गर्ने, सहरतिर झर्ने।
गर्ने अनि
मेरो अनुरोध त त्यस्तो हुन्छ। कति बस्ने वनमा जङ्गलमा?
नबस्ने, सहरमा नछिर्ने।
नछिर्ने के यत्रो दिन यहाँ बस्दा मन परेन सहर?
सहरमा मन त पर्यो, यहाँ जहिले पनि फोटो खिच्ने, अनि तिम्रो घर कहाँ हो, किन घरमा बस्दैनौ, जङ्गल किन बस्छौ मात्रै सोध्ने सबैले। म हुक्कै दिक्कै लाग्यो, म आफ्नै जङ्गल राम्रो मेरो लागि।
राम्रो
धेरै धन्यवाद जङ्गल। कोसी पनि बनाउन पाइने, अब गाउँ लगेर बेच्न पाइने, अब बाँदर मारी खान पाइने, खुब राम्रो लाग्यो मलाई जङ्गल।
जङ्गल
हाम्रो पुर्खादेखि चलेको यी यस्तो राम्रो कपडा लाउने,
जाडोमा पनि यस्तै हो त जिन्दगी।
जाडोमा
कि म त एक जोडा सुट सिलाइदिन्छु।
नाइ नाइ नाइ, बाँचेकै छ, सिर्फ पेटको लागि मात्र हामीले दुःख गरेका छ।
नै अझ तगडा भएर बाँच्नु भएको छ, ठिक छ, एकदम खुसी लागेको छ।
अझैसम्म त हाम्रो जनताको मुखिया भएर बाँचेकै छु।
त्यही त, अब गीत थुप्रै सुन्नुभएको रहेछ, त्यो मध्ये म त एउटा गीत त म त्यसै पनि अहिले फेरि गाइदिइहाल्छु, एउटा मात्रै दुई तिनवटा गाइदिन्छु म त हजुरको लागि।
गीत तपाईँको धेरै गीत सुनेको मैले। आज
म त होसियार छु।
तपाईँले मात्र होइन, दोहोरी पनि गाउने मन लागेको छ क्या यो राउट्यालाई।
के हो त झिम्के बाबालाई त के गीत पनि गाउन आउँदो रहेछ। ठिक छ त।
अलिअलि गाउँमा त्यो कोसी बेच्न जाँदा सिकेको, हाम्रो राउटे त छुट्टै छ अब।
त्यसै झिम्के झिल्के कहाँ हुनु। ठिक छ ठिक छ।
अनि गीतको क्रममा त तपाईँलाई धेरै पहिलादेखि मैले चिनेको क्या नानी।
हजुर हजुर
अनि तपाईँले त गीत त थुप्रो गाउनु भएको रहेछ, मैले काठमाडौँ आएर पो सुनेको त नानी।
झन् धेरै सुन्नुभयो यार।
ए धेरै जता पनि
त्यही भएर मन्त्री प्रधानमन्त्री भेट्ने मान्छेले मलाई भेटेको भनेपछि त ओहो, म त एकदम धन्य छु।
साह्रै धन्यवाद लाग्यो मलाई। हजुरलाई छुन पाए झनै राम्रो लाग्थ्यो मलाई।
नसुन्नु, डर लाग्छ के मान्छे।
होइन, नानीलाई छुँदा त के चक्कर पो लाग्ने रहेछ त।
मलाई त सातो गयो नि झिम्के मान्छे, कस्तो नि गर्छ नि त अनि।
अब म त कस्तो धन्यवाद भयो। अब म चोखो चोखो भएँ क्या, म राउटिया मुखिया, मेरो जनताले पनि हेर्लान् आज।
बाफ्रे सातो गयो नि बहिनी मेरो त।
अनि तपाईँ गीत सङ्गीत भन्ने कुरा कहिलेदेखि सुरु गर्नुभयो हो?
यो त धेरै भयो हेर्नुहोस् बुवा, अब भनौँ भने त यो उसमा त पेन्सन आउने बेला हुन लाग्यो।
ए
तर भयो नि यसमा पेन्सन आउन र पो त रमाइलो भयो।
भनेपछि सानैदेखि गीत गाउन लाग्नुभयो।
सानैदेखि गाएँ हजुर।
त्यही भएर त हजुरहरूदेखि अब देशका ठुलादेखि सबैसँग भेट्न पाएको छु।
हो
खोजी खोजी आउने के खुसी लाग्छ।
भनेपछि तपाईँको गीत त हामीले गर्ने र नसकिने भयो।
गनेरै नसकिने छ हजुर।
हाम्रो राउट्यामा 1 2 3 भन्छौँ, अब यहाँ कता 1 2 3 4 भन्ने रहेछन् क्या।
1 2 3 भन्छ।
हामी राउट्या नबुझ्ने मान्छे, जङ्गलमा बस्ने।
त्यो पनि सिक्न पर्यो हजुर, त मुखिया हो नि त, मुखियाले त जान्नु पर्यो सबै कुरा।
अब नै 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 नपर्ने, हामीलाई कामै छैन। हाम्रो राउट्या भनेको जङ्गलमा बस्ने हो, जङ्गलमा खाने हो।
कामै छैन। खाने हो
गाउँमा बसेर यो मरेको जुन घरमा हामी बस्छौँ त्यो मऱ्यो भने हामी त्यो घरमा नबस्ने, हामी सिधै जङ्गलै पस्ने।
नबस्ने
त्यही भएर जनता पनि मेरो
कति अप्ठ्यारो होला। म पनि धेरै भाग्यमानी रहेछु आदरणीय दर्शक महानुभावहरू, यस्तो राम्रो, त्यही पनि राउटे मात्रै हो र राउटे पनि मुखियासँग भेट्न पाउनु
मुखियामा दिलबहादुर साई मेरो भाइ।
कति खुसी। म त झिम्के भनेकै ठिक छ त हजुरलाई त।
यो झिम्के मेरो जनताले नाम राख्दै सानैबाट आँखा होइन होइन नानी त्यस्तो नगर्नु, म सानैदेखि आँखा झिमझिम पार्ने भएर झिम्के साई भनेर नाम बोलाउँथेँ क्या।
आँखा पनि झिम्का झिम्कै गर्नुहुँदो रहेछ, मलाई देखेर त होइन नि। ल ल हजुर, ओके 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 हजुर,
जनताले राखिदिएको नाम मेरो बाउले पनि राखिदिएको। त्यही भएर अहिले मुखिया बने, मेरा जनताका मुखिया बनेपछि नामै झिम्के, त्यही भएर यो झिम्के झटारो भन्ने क्या।
झिम्के। झटारोले मलाई नहान्नु होला बाजे बाउलाई एकदम।
एकदम खुसी लाग्यो मलाई, धन्यवाद लाग्यो। अनि हजुरको घर चाहिँ सुदूरपश्चिम भन्ने त्यो डडेलधुरातिर अछामतिर निकै तपाईँको गीत चाहिँ सुन्नु छु क्या मैले।
हजुर हजुर हजुर।
अनि हजुरको घर चाहिँ मैले सोधिनँ, हजुरको घर चाहिँ कहाँ पर्यो?
अब थुप्रै त्यो उतातिर चल्ने गीत धेरै गाएको छु, देउडा भन्छन् त्यसलाई, हेर्नुहोस् बुवा, देउडा भन्छन् क्या बुवा, हेर्नुहोस्।
हजुर देउडा देउडा राम्रो, एकदम राम्रो।
थुप्रै गाएको छु, तर मेरो घर चाहिँ रोल्पा हो। अब रोल्पामा पनि अब हजुरहरूका मान्छे पहिला बस्नुहुन्थ्यो अरे, अब अहिले चाहिँ अलि हुनुहुन्न।
हजुर ए हजुर हजुर, हाम्रो पुर्खाहरू बस्ने गरे भन्ने सुनेको।
तर हजुर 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 हजुर। अनि मैले चाहिँ थुप्रै गीत गाउने मौका सुदूरपश्चिमको पनि पाएँ, सुदूरपूर्वको पनि पाएँ, यताको काठे पनि गाएँ, मैले त तिजका पनि गाएको छु।
ए
अब हजुरले त सुन्ने भनेपछि त पुरै जङ्गलीदेखि घरियासीसम्म, गाउँलेदेखि सहरीसम्म गएको छु हेर्नुहोस्।
अब सबै त सुनेको थिएँ क्या नानी, यो काठे भन्ने के कतै हाम्रो कोसी बनाउने काठ त होइन?
हजुर हजुर। होइन होइन, त्यो चाहिँ यही काठ क्षेत्र, काठमाडौँ आउनु भएको छ नि, हो यहाँ क्षेत्रमा यसमा चल्नेलाई काठे भन्छ।
ए हजुर हजुर, ए काठमाडौँभित्र भनेर काठे।
काठे भन्छन् हजुर।
ए बुझेँ बुझेँ, म राउटेले नि बुझेर म पनि कतै गीत निकालौँ कि जस्तो लाग्छ।
त्यसै मुखिया हुनुभएको छ त, सबैको कुरा बुझ्ने हजुर त हो क्या हो।
अब राउटे हेर्नुहोस्, मेरो भाइ लालबहादुर साई अब जङ्गल जाने, रुख काट्ने, कोसी बनाएर गाउँमा लैजाने।
हजुर हजुर हजुर। उहाँलाई पनि मेरो एकदम नमस्कार छ।
म चाहिँ अब घरमा जनतालाई सिकाउने, अडाउने, अनि साँझ भयो भने बाँदर मारी खाने सिकाएर क्या।
हो हो, अराउने, हजुर हजुर। अनि
अनि खसी बाख्रा तपाईँहरूको भाग, बाँदरको न हाम्रो भाग क्या।
हजुर,
हाम्रो साई चलन राउटेले खाने।
त्यही त। हजुर हजुर हजुर, त्यही भएर त बलियो हुनुहुन्छ, धेरै बलियो।
अलि बलियै छु अलि।
जुङ्गा पनि पुरा घोप्टे जुङ्गा रहेछ। ठिक छ ठिक छ।
अब गाउँको हाम्रो जनताको मुखिया भएपछि अब जुङ्गा बनाऊ सबैले भनेर गरे आएको।
हजुर। ल ल, मलाई धेरै मन परेको छ।
अनि यो गीत सङ्गीत भन्ने नानी तपाईँले सानैदेखि गाउनुहुन्थ्यो कि पछि ठुलो भएर गाउनुभयो?
हजुर हजुर, सानैदेखि गाउँथेँ। अब त रेकर्डिङभरि अब लगभग 12-13 वर्षमा पहिलोचोटि गाएँ, तर 54-55 सालबाट।
ए ए
त्यहाँबाट अब बिचमा आउने जाने, काठमाडौँ आउनु, यहीँ आउनु पर्ने फेरि रेकर्ड गर्नलाई, गाउँघरमा चाहेर पनि छैन त्यो। अनि अहिले त बरु अलि उतै उतै पनि पाइन्छ, तर अब हामी त अब पछि त झन् 58देखि त यहीँ काठमाडौँमै, अब पछि त हाम्रो आफ्नै स्टुडियो पनि गरायौँ, त्यहाँ गीत बनाउने क्या, गीत बनाउने, रेकर्ड गर्ने सबै।
ए ए हजुरको ए गीत रेकर्ड भनेको त्यो ए स्टुडियो भन्छ?
हजुर, स्टुडियो भन्छ त्यसलाई। हजुर, त्यो पनि देखाउँला, टाइम भयो भने हजुरलाई त्यो पनि देखाउँला, आउनु होला।
ए ए
मेरो म्युजिक ब्याङ्क नेपाल भन्ने छ।
ए म्युजिक ब्यान्ड नेपाल।
हजुर, अनि हाम्रो गाउँघरतिर लाउने लुगा यस्तै। अब हजुर आउनु भएको अरे भन्ने सुनेर, भेट्ने रे भन्ने सुनेपछि मैले पनि यस्तो लाएर यस्तो कम गरेको छैन आज, हेर्नुहोस्।
हजुर,
हाम्रोतिर रोल्पातिर यस्तो लाउँछन् हेर्नुहोस्।
तपाईँलाई भेटेर म त धेरै धन्यवाद छ तपाईँलाई, धेरै धन्यवाद, मलाई पनि धन्यवाद, आशीर्वाद लागोस्।
एकदम एकदम धन्यवाद, एकदम आशिष हस्। हजुरहरू सबैको आशिषले त एक कदम अगाडि छु।
अझै कहाँ यो गीत गाउने मान्छे त कहाँ विदेश पनि जान्छन् गरे, अब तपाईँ कतिको विदेशतिर जानुहुन्छ त?
हेर्नुहोस् ल। हजुर, असाध्यै धेरै जान्छु हेर्नुहोस् मुखिया बाबु। अब तुरुन्तै पनि जाँदैछु। मेरो तेस्रो पासपोर्ट, एउटा पासपोर्टमा 32वटा पाना हुन्छ।
ए
त्यो 32वटा पानामा पनि हजुरको तेस्रो भनेपछि त दुईवटा 32 पानाको दुईवटा सकिसक्यो। अब फेरि अर्को तेस्रो पासपोर्टमा पनि दोस्रो पानामा लागेको छ अहिले जापानको भिजा।
ए
हेर्नु, भिजा दिन्छ क्या, जापान जाने, अस्ट्रेलिया पनि जाने।
ए फेरि जापान जाने? कहाँ त्यो जापान हो के त, त्यो समुद्र तरेर जान्छन् गरे, अनि कसरी तर्छन् हो त्यत्रो समुद्र?
सामान होइन, जापानै हो। ए माथि उड्ने क्या, उड्ने चिलगारी भन्छ नि, थाहा छ?
ए चिल
चिलगारी भन्ने चरा जस्तै उड्ने।
ए चरा जस्तै तपाईँ उड्नुहुन्छ?
त्यसलाई जहाज भन्छ क्या त्यसलाई।
ए जहाज जहाज हो।
जहाज हो, त्यही जहाजमा चढेर
हाम्रो जनताको हाम्रो राउटे बस्तीको माथि पनि कहिले कहिले उड्छ क्या।
उड्छ। हो, त्यही हो, त्यही, हजुर त्यही हो, हजुर त्यहीमा चढेर जाने हो, न त पुगिँदैन।
हो त्यही जहाजमा जहाज हो भन्थे, त्यही होला। ए त्यसो भए उहाँ गएर तपाईँ त्यो के भन्छन्, के त्यो गीत गाउने ठाउँ क्या, मञ्च हो कि के हो, स्टेज, त्यहाँ गएर गाउनुहुन्छ।
हजुर हजुर, स्टेजमा गएर गाउनु, मान्छे थुप्रै आउनुहुन्छ।
अनि त्यहाँ तपाईँले के दिन्छन् त्यहाँ? चामल मकै दिन्छन् कि क्या दिन्छन्?
पैसै दिने, पैसै उतैका विदेशी पैसा लगाइदिएर दिएर मस्तै दिन्छन् फेरि थुप्रै।
ए पैसा। अब त्यहाँ धेरै पैसा कमाउनु भयो भने हाम्रो जनतालाई नै बाँडिदिनु होला है।
एकदम एकदम हजुरको।
म धेरै धन्यवाद दिन्छु।
मैले झन् कोसी पाएको छु, कोसीको त म भरि दिने हजुरलाई।
अब कोसी फेरि अर्कोचोटि आउने बेला बाक्स पनि ल्याइदिउँला, हो कि होइन दाजु?
धेरै त्यो टाढाबाट ल्याउन गाह्रो छ।
अब गाउँमा अब तपाईँ बस्नुहुन्थ्यो भने गाई पाल्नुहुन्थ्यो, गोरु पाल्नुहुन्थ्यो, भेडा पाल्नुहुन्थ्यो, राँगा पनि पाल्नुहुन्थ्यो, हो कि होइन दाजु?
हजुर हजुर एकदम।
अब के होइन, सहरमा त हुन्न क्या बाबु, यस्तै हो।
हुन्न हुन्न, यहाँ हुन्न, तर पनि छ उहाँ गाउँमा त छन्, पालिरहनु भएको छ उहाँहरूले, कहिले कहिले घिउ पठाइदिनुहुन्छ हजुरले कोसी ल्याए जस्तै।
अनि
म त बसी बसी खाने भाग्यमानी म।
हजुरले बिहा पनि गर्नुभएको होला है?
अब त्यो त हजुरलाई ठग्नै मिलेन नि, मुखिया भनेर ठग्न मिलेन, मिलेन। हेर्नुहोस्, भएन, लाग्छ।
ठग्नु भएन बा, पाप लाग्छ।
त्यो त 60 सालमा बिहा गरेको, अनि नानी एउटा छोरी ठुलै हुनुहुन्छ, 7 क्लासमा पढ्नुहुन्छ।
हजुर। ए छोराछोरी पनि ठुलै भयो। ए अनि हजुरको श्रीमान भन्छन् क्या, हाम्रो राउटेमा त लोग्ने भन्छन्, श्रीमान ले के गर्नुहुन्छ त?
हजुर हो, त्यही लोग्ने। हजुर हजुर, उहाँले पनि यस्तै गीत सङ्गीत गर्ने, बजाउने, गाउने होइन, बजाउने बनाउने।
यस्तै गीत गाउनुहुन्छ? ए
अब उहाँलाई चाहिँ साउन्ड इन्जिनियर भन्छन् के, साउन्ड सम्बन्धी काम गर्ने।
ए ए ए साउन भनेको असार साउन।
त्यो होइन होइन, त्यस्तो होइन, त्यो आवाज के गीतको हुन्छ नि, हो त्यस्तो बनाउने।
ए ए हो त्यसो। ए म त कहाँ असार साउन हो कि,
हजुर, यो असार साउनमा पानी पर्यो भनेर होला, होइन।
जङ्गलमा बस्ने मान्छेलाई थाहा नभएको क्या नानी।
हजुर हजुर, एकदम म बुझाउँछु क्या हजुरलाई।
अनि अलिकति पानी परेछ पो, यो हाम्रो जङ्गलमा यस्तै हुन्छ क्या, चिलान्छ पो, अलिकति जुम्रा पनि पर्याउँछ यता।
हजुर हजुर, त्यही त भने त।
अब
त्यसको औषधि किनिदिउँला म, जुम्रा मार्ने औषधि पाउँछ, म किनिदिउँला।
हो नानी, अब किनिदिउँ, मलाई एउटा जुत्ता किनिदिनु है त।
हुन्छ, जुत्ता ए खाली खुट्टा आउनुहुँदैछ पठाइ नि, लौ लौ हुन्छ, म जुत्ता नि किनिदिन्छु।
अनि त्यसो भए एकदम राम्रो गीत गाउनु भएको छ। मैले टिभीमा पनि देखाएको थिएँ क्या हो, अनि टिभीमा देखाएको थिएँ।
हजुर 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 हजुर
अनि भएन भन्दा हाम्रो त्यो मुखियाको घरमा अब यस्तो टिभी हेर्दा अब त्यहाँ अनाज पानी ल्याउन जाँदा कोसी बेच्दा देखाएको थिएँ क्या।
हजुर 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 हजुर।
अनि त्यत्रो यत्रो टिभीमा तपाईँलाई मैले देखाएको, अनि यत्रो ठुलो मान्छे कसरी त्यो टिभीमा पस्नु भयो त?
अहिले यो उसमा के हुन्छ भने त्यो खिच्ने क्यामेरा भएको छ नि, हजुरले पनि फोटो हेर्नुभयो होला आफ्नो, हो त्यो क्यामेराले अटाउने हो कि हामी पस्ने होइन, त्यस्तो हुन्छ।
ए क्या मेरो फोटो ए भनेपछि मैले त कस्तो सोचेको नानी, त्यो टिभीमा यत्रो हुन्छ, कसरी आएर यत्रो ठुलो मान्छे पस्छन् भनेको थिएँ क्या।
हजुर कसो त्यो हुन्छ क्या खिच्ने क्यामेरा, त्यसले गर्दा पसालेको।
ए त्यस्तो पो हुँदो रहेछ। अब हामी राउटे पनि अब त्यहीभित्र पस्न जाने मन छ क्या।
पस्ने हो पस्ने हो पस्ने हो।
त्यसो भए गीत सङ्गीत भन्ने कुरा ठुलो कुरो रहेछ। मैले त्यतिकै म त राउटे गीत छोडेर तपाईँको गीतमा पो नाचेको थिएँ त।
एकदम
एउटा गीत त अर्को पनि के सुनेको थिएँ मैले, क्या थियो त्यो?
हो। हजुर हजुर, अझै अझै नाचौँला त सँगै, गीत पनि गाउन पर्यो।
के तिमी आऊ धनगढीबाट, म आउँछु जङ्गलबाट, कहाँबाट आउनु कहाँबाट आइज भन्नुहुन्थ्यो क्या।
छ्याजा नजरले।
त्यो गीत चाहिँ एकचोटि मैले तपाईँको मुखबाट है सुन्न पाएँ, राम्रो धन्य हुन्थ्यो बाबु।
हजुर ल त नि, ल हजुरले भनेपछि अनि ल हुन्छ, म एकदम गाइहाल्छु ल।
ल
हिजो लेखेँ हेलो हाई, आज मिस you लेखेँ, यही किसिमले चक्कर चले, के के हुन्छ के के, के के हुन्छ के के, फोनबाटै लभ पर्यो त नि, भेटेरै बोल्न मन छ नि, नमस्ते छ्याजालो झोरले है, तिमी आऊ जङ्गलैबाट, म आउँछु काठमाडौँबाट, भेटौँला भालु बाङ्गोरले है।
नमस्ते नमस्ते।
त्यस्तो
भालुबाङ त होइन नानी, हामी दैलेखबाट आएको, दैलेखको जङ्गल।
दैलेखबाट आएको सुर्खेतमा ओर्ले है भन्नु पर्यो।
ल ल। अनि गीत त नानी साह्रै मैले पनि गाउँथेँ क्या।
ओके,
एउटा गीत सुनाइदिउँ। ए फुल फुल आगेको मैले गीत गाउन त जानिनँ र पानको पात हो कि के भन्थ्यो नानी त्यो गीत?
मैले सिकाइदिन्छु ल।
ए
हजुरको दैलेखमा पनि गएको छु, त्यहाँ त सेता गुराँस, सेता गुराँस पनि फुल्ने रहेछन्।
ए हो र? अँ नानी
राता गुराँस त हामी देखेको गुराँस होइन, सेता गुराँस पनि म त हैरान।
हो बाबु, अलि हामी राउटे बस्नेदेखि अलि माथि माथि फुल्छ नानी, सेतो गुराँस एकदम राम्रो ठाउँ छ।
हो, एकदम मन पर्यो मलाई, मलाई मन पर्यो।
मलाई खुब धन्यवाद लाग्छ त्यहाँ।
श्रीस्थान ज्वाला पनि रहेछ, मैले सबै हेरेँ, हजुरलाई पनि धन्य छ।
धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, एकदम।
अनि राधिका नानी, अब यत्रो ठुलो मान्छेलाई नाम त लिनुहुन्न क्या, अब के गर्ने, अब नाम नलिएर आजभोलि प्रधानमन्त्री केपी ओली पनि नभनेसम्म को हो को हो प्रधानमन्त्री भन्ने हुन्छ क्या, त्यही भएर अब नाम लिनुपर्छ।
हजुर। होइन, केही फरक पर्दैन। एकदम। को को प्रधानमन्त्री, त्यही हो, त्यही हो। त्यो बोलाउने त नाम हो त, केही छैन।
अनि त्यसो भए तपाईँको छोराछोरी, छोरा त नै, छोरी चाहिँ ठुलै भएको रहेछ नि।
छोरी त्यति, त्यति एउटै एउटै
अनि बिहा पनि भइसकेको रहेछ।
भइसक्यो।
बिहा नगरे भए पनि हामीलाई के काम र हामी राउट्यालाई,
त्यही त, हजुर सहर आउने नै, हामी जङ्गल जाने नै।
हामी फेरि हामी गाउँको मान्छेसँग बिहा गर्दैनौँ नानी, हामी त साई खानदान हो, हामी साईको छोरी मात्रै बिहा गर्ने।
माथि जङ्गल जाने नै, फेरि कहाँ हुन्छ?
जङ्गलमा अब हाम्रै आफ्नै बिहा गर्ने, बस्ने, बच्चा पाउने।
ओके ओके।
अनि
हजुरको बिहे त भइसक्यो?
बिहा भइसकेको नानी मेरो, त्यो छोराछोरी छैनन् नानी, भर्खर एउटा छोरी थियो, त्यही पनि ठुलो भएको थियो।
छोराछोरी कति भइसक्यो?
अब त्यो गाउँतिर गएछ क्या, त्यो गाउँतिर गएर के रोग सल्काएर ल्याएछ क्या, त्यो रोग भन्ने नानी त्यो के चाहियो केडेस रोग, त्यो के चाहियो केडेस ल्याएर त्यो मरिगयो।
कठै।
त्यही भएर धेरै पिर लागेको छ नानी। म त राउट्या मान्छे, अब के गरौँ, काठमाडौँ आइहालेँ, डुल्न पाएको छैन। अब डुल्न पाएपछि अनि खुब राम्रो राम्रो ठाउँ हेर्ने हुन्थ्यो। अब तपाईँ जस्ता मान्छेसँग भेटघाट भयो, खुब खुसी लाग्यो। अब अझै को कोसँग भेट्ने भन्ने मेरो धेरै ठुलो इच्छा छ।
त्यही
अनि नानी अझ तपाईँसँग धेरै भलाकुसारी क्या भन्छन् क्या, भलाकुसारी गर्न मन लाग्यो। अनि त्यही भएर तपाईँलाई भेट्न पनि आयो।
एकदम एकदम।
तपाईँको खुब राम्रो गर्नुभएको रहेछ।
ल ल ल, हजुरहरूको सबैको आशीर्वादले हो।
अनि तपाईँलाई कलाकार भनेर सबैले चिन्ता रहेछन्। अब देश विदेशतिर पनि जानुहुने रहेछ। अनि खुब राम्रो लाग्यो क्या नानी।
एकदम अब हजुर, एकदम अब
अनि हजुरको श्रीमान पनि त्यो साउन्ड भदौ इन्जिनियर के भन्नुहुन्छ त्यो पनि हुनुहुने रहेछ।
हजुर हजुर एकदम।
झन्नै धन्यवाद लाग्यो मलाई। अनि अब
अब म मेरो लोग्ने पनि ल्याएर भेट्न आउँछु अर्को पटक आउनु त। हजुरले पनि आफ्नो
हुन्छ नानी, म जङ्गलमा हाम्रो
श्रीमतीलाई लिएर आउने, बुढीलाई
हुन्छ हुन्छ नानी, मलाई खुब खुसी लाग्छ त्यस्तामा।
भेट्नुपर्छ। मुखियालाई पनि भेटौँ, मुखियालाई पनि भेटौँ भने।
अब यो आजभोलि क्या नानी, त्यो तिज पनि भन्छन् क्या, त्यो तिज भन्ने के हो कसो हो, हामी त दसैँ मात्रै मान्छौँ।
हजुर हजुर हजुर
अब तिजको पनि गीत भन्छन् क्या, तिजको गीत, तिजको गीत।
हजुर हजुर। टन्नै सबभन्दा धेरै गाउने मान्छे म त तिजको।
अनि एकदम तपाईँलाई मनपर्ने, धेरै मनपर्ने गीत कुन चाहिँ हो, एकचोटि गीत गाएर हाम्रो जनतालाई सुनाइदिनु पर्यो।
हजुर एकदम एकदम एकदम। मेरो नयाँ पनि अहिले आएको पनि सुनाइदिन्छु। त्योभन्दा पहिला असाध्यै धेरै चलेका गीतहरू, अचम्मै राम्रो नाचे मरिरे, रातो साडी भुइँमा, अब त चाहिन्छ मेरै पाली हो, सांसदको छोरो, टलक्क ऐना टल्कियो, पढ केटा हो, कति छ कति छ हेर्नुहोस्।
ए धेरै पो रहेछ, म सबै म योमा हालिकन लग्छु है नानी सबै।
धेरै छ। अनि हुन्छ एकदम म भरिदिन्छु, यसमा लाग्नु मिल्दैन।
हुन्छ। ए ए ए
पेनड्राइभ भन्ने पाउँछ इत्रीको, त्यसमा थुप्रो गीत आएको छ कि अटाउँछ।
ए नभए म घरबाट बाक्साले काठको बाक्सा बनाएर ल्याउँछु भयो, त्यसमा लगाउँ है।
म त्यो हजुरको त्यही त्यो कोसीमा राखिदिउँ भने पनि मिल्दैन, हेर्नु पेनड्राइभमा आउँछ, त्यो म हजुरलाई दिउँला।
ए ए हुन्छ हुन्छ नानी,
अनि थुप्रो गीतहरू छ, त्यो मध्येबाट म अहिले नयाँ पहिला हजुरलाई पुरानो सुनाउँछु, रातो साडी भुइँमा भन्ने, त्यस पछाडि फेरि अहिले रेकर्ड भएको पनि हजुरलाई सुनाउँछु।
हजुर हजुर,
अब त्यत्रो मुखियाले भनेपछि त्यही पनि जङ्गलबाट आएर यत्रो दुःख पाएर पानी आउँदा पनि नछोडेर हेर्नु यहाँ कति
हुन्छ हुन्छ नानी। अब राउट्या हुँ, राउट्यालाई गर्नुपर्ने काम हाम्रो हो।
यस्तो हैरान छ। त्यही भएर हे आँखैमा गाजल निधारमा टिकी, आँखैमा गाजल निधारमा टिकी, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा, उनले नि आजकल लगाउन सिकी, उनले नि आजकल लगाउन सिकी, भनिदेऊ न कुन चाहिँ राम्री हामी दुईमा, ओइ भनिदेऊ न कुन चाहिँ राम्रो हामी दुईमा।
हाम्रो राउटे नाच त अलग्गै हुन्छ।
त्यस्तो
अब म त मुखिया मान्छे राउटे, म त राम्रो छैन होला नानी, तपाईँ नै राम्रो हुनुहुन्छ।
होइन, म त मन पऱ्यो, मलाई धेरै राम्रो लागेको छ। जुङ्गा पनि राम्रो, मान्छे पनि राम्रो, एकदम मन राम्रो छ।
मलाई खुब राम्रो लाग्यो यो गीत सुनेर त म पनि नाचौँ न, एकछिन त नाचेँ पनि नानी म त।
त्यही त, नाचै राम्रो रहेछ। हजुरलाई त सहरै राखौँ जस्तो के।
अब राउटे नाच, राउटे नाच।
हजुर, अरे अर्को नयाँ पनि सुनाउँछु भनेको थिएँ, भनेको अलिकति पुऱ्याउँछु।
सुनाउनुहोस् सुनाउनुहोस्, म खुब सुन्न मन लागेको छ।
त्यही त, अहिले चाहिँ हाम्रो प्रदीप त्रिपाठी र मैले गाएको गीत राम्रो भइरहेछ यो वर्षको।
हजुर
अनि हाम्रा पत्रकार साथीहरूको नाममा पनि गाएको छु, त्यो चाहिँ सानो सुनाउँछु।
हवस्, हाम्रो जनतालाई सुनाइदिनु।
एकदम। ओइ साँझ बिहान, ओइ साँझ दिउँसो बिहान सधैँ मिडियामा कराउने, किन हो र तिमीसँग नेता पनि डराउने, किन होला तिमीसँग नेता पनि डराउने, धमला धमला ऋषि धमला, धमला धमला ऋषि धमला, चर्का कुरा नगर भो भोलि सम्हाल है, चर्का कुरा नगर भो भोलि सम्हाल। अनि अर्को चाहिँ ओए जहाँ पुगे नि लैरहने माया माइती घरको तिमीलाई टाढा बनाउने, यही सिन्दुरको धरको नाच माया नाच, हो नाच मुखिया नाच, दिल खोलेर नाच, अहिलेको त्यसैमा जन्म घर माइत, अहिलेको साइतमा जन्म घर माइतमा। ओहो हो तिजमा नजानु जस्तो हुनु रहेछ हाम्रो राउटेको मुखिया त।
हाम्रो राउटे नाच हो के यो? खुब राम्रो लाग्यो क्या नानी, धेरै धन्यवाद।
ल है ल, त्यही भएर गीत पनि बिगारे।
म गीत सुनेर कस्तो राम्रो गीत। अनि त्यो रेडियोमा पनि धेरै गाउनु भएर रहेछ क्या।
धन्यवाद छ। एकदम क्या त्यही।
त्यो रेडियोमा पनि मैले तपाईँको गीत धेरै सुनेको, अनि त्यो टिभीमा पनि हेरेको।
वाह, मान्छे पनि देखेको, आवाज पनि सुनेको।
खुब आज यहीँ सँगै भेट हुन पाउँदा यो राउटे खुब खुसी लाग्यो क्या नानी।
एकदम। म त अझ नचिने नि हुन्थ्यो त भनेर पुरा अलिकति फरक भएर आएको, चिनिहाल्नु भयो।
अनि यो बुलाकी सुलाकी क्या क्या लगाउनु भएछ, यो औँठी पनि के चरा जस्तो पो छ है हाम्रो।
हजुर। यो चाहिँ मेरो एकजना साथीले दिनुभएको, एकदम त्यसलाई उपहार भन्छन् कि, उपहार यो पनि।
के उपहार, उपहार ए हाम्रो उता भ्यागुता उफ्रिन्छ भयो, त्यस्तै उपहार होला।
यो पनि। होइन होइन, हजुरले मलाई कोसी दिनुभयो नि, कोसी हो, चिनो चिनो हो, त्यही चिनो, त्यो चिनो पाएको मैले जमुना राणा भन्नेले दिनुभएको।
ए ए ए चिनो चिनो ए अनि
यो पनि हाम्रो मुना भन्ने दिदीले दिनुभएको, युके, उही त्यही बाहिर, बाहिर लन्डन।
ए युकेबाट उहाँलाई पनि म झिम्के मुखियाको नमस्कार है।
एकदम कोसी त कति कति।
अनि तपाईँलाई पनि कोसी ल्याइदिउँला है नानी।
Okay okay,
म राउट्या, म जङ्गलमा बस्ने राउट्या।
हो नि,
अब अरू त सबै राम्रै हुनुहुन्छ नानी है त।
एकदम ठिक छ, चलिरहेछ, मस्तै लामोसम्म चलेको मान्छे म, त्यही भएर सबै हजुरहरूको जङ्गलीदेखि घरदेखि वनदेखि अब सहरदेखि गाउँसम्मकोले आशीर्वाद दिएर असाध्यै लामो समयसम्म।
अनि हजुर हजुर, जे होस् हजुर, मैले मेरो पनि धेरै धेरै आशीर्वाद, साथै मेरो जनताको पनि तपाईँलाई आशीर्वाद लागोस् है नानी।
हो हो, एकदम एकदम एकदम। ल धन्यवाद, खुसी खुसी म अझै एकदम।
तपाईँलाई म एक दिन मेरो जङ्गल, मेरो बस्ती, मेरो जनतासँग लगेर अनि कन्दमूल खुवाउने मेरो विचार छ।
हस् हस्, एकदम। अब यहीँ सहरमै कोसी पाइसकेँ, अब उता गएपछि कन्दमूल खाने।
अनि के नानी, अब म पनि त्यो जङ्गलबाट अब गाडीमा चढेँ नानी, गाडीमा चढेर काठमाडौँ आउन लाग्यो क्या।
हजुर हजुर
अनि काठमाडौँ आउँदाखेरि अब गाडीमा त चढेँ, मलाई एकदम छिटो आउनु पर्ने के। अनि गाडीमा पनि म पनि अलिक छिटो पुग्छु कि भने हिँडेको के नानी, गाडीमा पनि हिँडेको, गाडी पनि हिँडेको त कहाँ अगाडि गएर सिसा पो रहेछ है नानी, ठोकिएर म त धन्य मानिगएँ।
हजुर। ठोक चिलगाडीमा त्यस्तो गऱ्यो भने त खत्तम, मार्छ मार्छ।
ए चिलगाडी त झनै खतरा है। अनि अब हजुर फेरि त्यो रोल्पा जाने के विचार छ त?
त्यस्तो नगर्नु होला, छपक्कै बस्ने हो सिटमा।
अब यतै त्यो जिन्दगी बिताउने कि घरतिर जाने विचार के छ त हजुरको विचार?
बेला बेलामा त जानै पर्छ, आफ्नो ठाउँ भइहाल्यो होइन, त्यहाँ उता हामी यहाँ भए पनि उताकै सम्झना आउँछ धेरै। त्यही भएर त यी हाम्रै रोल्पाको यो सबै मेरो यस्तो लगाने सबै रोल्पाको कुरा। सहरमा यस्तो लगाउनन्, सहरको लुगा लगायो भने छुट्टै, त्यो हजुरले टिभीमा देखाए जस्तै छुट्टै, त्यहाँ छुट्टै।
हो त्यही त भनेको नानी कि यो ठ्याक्क बुलाकी फुली अनि यो लगाउँदा म पनि राधिका नानी हुन् कि गाँठे को हुन् भनेर एकछिन त म छक्क दल्लो पऱ्यो त।
हो, छक्क चल्लो त्यही त भने त। म त हजुर आउँदै हुनुहुन्छ अरे भनेर अनि मैले पनि उतैको यसो मिलाम भनेर हजुरले यो आफ्नो छोड्नुहुन्न।
ए मेरो त बाबु यही हो, अब पुर्खादेखि चलेको।
हो त्यस्तै हामीले त बाध्यता, हजुर बाध्यता भएर लाउन पर्छ अरू अरू, तर हाम्रो पनि आफ्नो चाहिँ यही हो।
अब मैले सुनेको थिएँ नानी एउटा कुरा, अब यो के भन्छन्, यो कलाकारको उमेर सोध्दैनन् भन्छन् है।
हजुर हजुर, नसोध्नु भन्छन् रे। हजुर,
त्यही पनि अब कता कता खुल्दिली लाग्यो। अब यस्तो राम्रो मान्छे, यत्रो ठुलो कलाकार अब अगाडि भेट्यापछि क्या नानी, अब नसोधौँ पनि कसरी नसोधौँ।
भेटेपछि कति वर्षको हो क्या?
हाम्रो उता 1 2 3 भन्छौँ, अब यता 1 2 3 भन्छन् के नानी।
हजुर भन्छन् के 1 2 3।
त्यही पनि तपाईँ यसो हेर्दा त भर्खरै भर्खरकै देखिनुहुन्छ।
मुखियाले त त्यस्तो फुर्काउने भई कुरै नगर।
अब तपाईँलाई देखेको र देखिकन क्या तपाईँलाई नानी, मेरो पनि जुङ्गा तलतिर मात्र ठाडो पो हुन खोज्छ नि त नानी।
त्यही त म त हैरान परेको छु, तर अब उमेर त कहिले पनि मैले लुकाउँदैन, हजुरलाई पनि नढाँटेरै भन्न पर्यो होइन र?
हजुर हजुर हजुर,
अनि तर हाम्रो यो सहरमा के हुन्छ भने त्यो बर्थडे मनाउने भन्छ क्या, जन्मदिन मनाउने भन्छ क्या, केक काट्ने, पुरा खानेकुरा बनाउने, मिठो मिठो खाने काट्छन्, यहाँ केक काट्ने त्यस्तो हो।
हो हो हजुर। केक काट्ने, हाम्रो उता बन्चरोले त रुख काट्छन्, यहाँ केक काट्ने भन्दो रहेछ नि।
र त्यो केक काट्न मैले हेर्नुहोस् छाडेँ, त्यो केक काट्न छाडेको वर्ष भन्ने हो भन्नुहुन्छ भने त्यो इङ्ग्लिसमा 25 भन्छ,
ए ए 25 भनेको ए 25 25,
नेपालीमा 25 भन्छ। हेर्नुहोस् 25, हजुर हो, त्यही 25 भनिदिनुहोस् कि मलाई।
ए 25।
त्योभन्दा माथि मैले त्यो केक काटेकै छैन।
ए अब काट्ने भए मलाई भन्नु होला नानी, म बन्चरो लिएर आउँछु काट्नलाई।
एकदम बच्चाहरू लिएर आउनु होला, त्यो केक पनि खाएर जाने, लगेर कोसीभरि राखिदिन्छु म।
हुन्छ नानी, त्यो केक एकदम मैले देखेको थिएँ क्या, खाएको त छैन नानी, कस्तो हुन्छ है बा।
मिठो हुन्छ नि।
हाम्रो उता गिठा त कति तितो हुन्छ, त्यही पनि खान्छौँ भयो।
हजुर
कन्दमूल कति राम्रो हुन्छ, अब बाँदर मानि खाने, हामी त त्यही पल्किएको के नानी।
फल्केको हो। तर अब यो खानुभयो भने खै अब मिठो लाग्न नि सक्छ, नलाग्न नि सक्छ, तर मिठो हुन्छ केक त।
हो नानी। अब नानी फेरि विदेशतिर जाने केही छ कि सुर सार?
सुरसार छ। अब अगाडि पनि भने अब अहिले त झन् ऊ आइसकेको छ, भिजा आइसक्यो, भिजा दिन्छ क्या त्यो उताको, उता जाने होइन होइन, उता जाने पर्मिसन दिने, त्यो चाहिँ ल हुन्छ त जान पाउँछस्, त जान पाउँछस् भनेर प्रमाण दिने के हो त्यस्तो।
भिजा भनेको के हो नानी? हामीले उता चामल भिजान्छौँ नि। ए ए उहाँबाट आइज भनेर बोलाउने।
र त्यो चाहिँ अब दुईवटा देशको छन् त थुप्रै थियो, अब त्यहाँ दुबई भन्ने, त्यसपछि ओमान भन्ने, अनि त्यसपछि हाम्रो के अरे कोरिया भन्ने, अनि थुप्रै देशबाट आएको कुरा।
ए त्यस्तो पो नानी। हजुर।
तर म जान पाउने भनेको अस्ट्रेलिया र जापान। त टाइम जुधेर त सबै ठाउँमा जान पाइँदैन त्यस्तो।
ए नानी त्यस्तो पो
अब हजुरले पनि प्रधानमन्त्री अहिले भेट्न गयो भए मलाई भेट्न पाउनुहुन्न थियो, हो त्यस्तो टाइम।
हो नानी हो, म धेरै धन्यवाद। अनि तपाईँ धेरै विदेश मात्रै जानुहुन्छ कि हाम्रो नेपालमा पनि घुम्नुहुन्छ होला है अहिले?
हाम्रो त मेरो नेपालको त मैले दुईवटा जिल्ला मात्रै घुमेको छैन। अब 77वटा भए, नत्र पहिला 75वटा थिए।
ए त्यो कुन जिल्ला होला? ए हो हो, पहिला 75। हजुर।
हो त्यस्तो माथि हिमालका दुईवटा जिल्ला हिमालतिरका, नत्र सबै गएको छु।
ए त्यसो भए तपाईँ धेरै धन्य, धेरै भाग्यमानी हुनुहुँदो रहेछ।
हजुर भाग्यमानी छु कि म त धेरै ठाउँ गएको छु।
त्यसो भए यो कलाकार क्षेत्रलाई क्या भन्छन् क्या नानी, म राउटेलाई अलि थाहा नभएको।
हजुर हजुर
अनि यो राज्य भन्छन् त, प्रधानमन्त्रीले तपाईँ यो कलाकारलाई हेर्छन् कि हेर्दैनन्, क्या गर्छन् त?
हजुर हजुर। यो राज्यले त कसैले पनि हेर्नु भएको छैन, त्यही भएर हामीले माग गरेका छौँ।
ए
म राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान भन्ने छ, त्यसको पनि म सचिव हो। मैले अस्ति मागेका छौँ हामीले गएर, त्यसको हाम्रो मेन मुख्य भन्छन् नि त्यो बद्री पङ्गिनी भन्ने हुनुहुन्छ, पङ्गिनी भन्ने, हजुर गायक हो, गायक, गीत गाउने हो।
ए ए हजुर, ए बद्री पङ्गेनी भन्ने, ए गायक हो। ओ बद्री पङ्गेनीको एउटा गीत सुनेको थिएँ क्या मैले, त्रिशुलीमा के
के हजुर हजुर हो, हजुरहरू हामीहरूलाई सुहाउने हो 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 हो।
हो, म खुब राम्रो लाग्यो मलाई त्यो त्रिशुलीमा बालुवा बोकेको अनि त्यो क्या गरेको नानी के खुब राम्रो लाग्यो नि।
मिल्यो भने भेटघाट गरौँला के भएर। अनि त्यसपछि हामी सबै गएर मागेको छौँ, बोर्ड पनि मागेका छौँ, हामीलाई बोर्ड चाहियो, सेन्सर बोर्ड चाहियो, हामीलाई सबै चाहियो भनेका छौँ।
हुन्छ नानी हुन्छ। हजुर।
अहिलेसम्म त केही पाएको छैन। हामी आफै लगानी लगाउने, हामी आफै बजारमा उ गर्ने, चल्ने चल्ने भनेको हजुरले पनि सुन्नुभयो नि, त्यस्तै सबैले सुनिदिनुहुन्छ गीत, त्यहाँबाट हिँड्ने।
ए ए मैले खुब सुन्छु नानु। अब त
हजुर, र स्वदेशमा विदेशमा जाने कमाउने, त्यही हो। सरकारले हेरेको छैन।
नानीको गीत सुन्नलाई आजभोलि त त्यो मोबाइल भन्छन् क्या, मोबाइल किन्ने पनि विचार गरेको छु क्या।
हजुर हजुर
उहाँ रुखमा टावर लगाएर अनि जङ्गलमा खुब राम्रो सुन्ने, खुब घन्काउने मन लागेको छ तपाईँको गीत।
हजुर हजुर एकदम एकदम। त्यो मै भए पनि दिउँला हजुरलाई, मैले धेरै पाएको छु त हजुरबाट, त्यत्रोको धेरै मेहनत गरेको हो नि त त्यो कोसी त, कोसी बनाउनु त धेरै मेहनत लाग्छ।
ए हजुर हजुर एकदम।
त्यस्तो चिज उपहार पाएको छु मैले, हजुरलाई पनि म दिन्छु त्यति दिन्छु।
अनि त्यो त्यसो भए राज्यले अहिलेसम्म हेरेको छैन नानी, होइन?
हजुर कलाकारलाई हेरेको छैन, फेरि अब हुन त हेरेको छैन भन्न पनि पाइँदैन। किन पाइँदैन भने मैले के दिएँ त भन्ने पनि हुनु पर्यो राज्यलाई। हामीले पनि केही दिएका छैनौँ, त्यत्रो कमाइ समाइ हुन्छ, राज्यलाई हामीले कर तिरेका छैनौँ।
हो त्यो पनि हो नानी,
मेरो त कम्पनी छ र पो कम्पनीबाट तिरेको छु त, नत्र व्यक्तिगत धेरै कमाए पनि कलाकारहरूले कर तिर्दैनन्। आफूले गरेपछि पो ल्याऊ भन्न पाइन्छ त।
हो नानी हो।
हो त्यो हो नि त मुख्य।
हामी पनि कोसी बनाएर लौ कोसी भने पो बल्ल अनाज पानी दिन्छन् त हो गाउँलेले।
ल भनेपछि उपहार दिन्छ, हो बल्ल मुखियाले कुरा बुझेको हो, त्यही भएर त्यस्तो हो।
नानी।
हेर्नु भाइ
अनि हजुरले कम्पनी खोल्नु भएको रहेछ क्या नानी?
हजुर, त्यही कम्पनीबाट हामी तिर्छौँ क्या।
त्यो कम्पनीको नाम एकचोटि भनिदिनुहोस् त।
ब्याङ्क म्युजिक, म्युजिक भनेको त्यही गीत सङ्गीत, अनि ब्याङ्क म्युजिकको पनि ब्याङ्क त्यस्तो पैसा राख्छ नि ब्याङ्क हो त्यस्तो।
हजुर। ए भनेपछि म्युजिक ब्याङ्क त्यहाँ के के हुन्छ त नानी त गीत?
म्युजिक ब्याङ्क हो हाम्रो। त्यहाँ अब त्यही गीत आउने, रेकर्ड हुन्छ, मिक्सिङ हुन्छ, एरेन्ज हुन्छ, बजारमा डिस्ट्रिब्युट भन्छन् क्या, बजारमा पठाउने, त्यही युट्युबमा आउँछ नि, मोबाइलमा आउँछ नि, हो त्यस्तो बनाउने त्यस्तो।
हजुर। ए ए ए अनि नानी मेरो पनि एउटा गीत, म राउटे गीत गाउँछु है, अनि रेकर्ड गरेर बजारमा ल्याइदिनु होला है।
ओके ओके ओके, हस् हस्, हुन्छ हुन्छ, म छु।
अनि त्यसो भए अब हामी राज्य पछि अब अर्को कुरा गर्छु मन लाग्यो क्या नानीलाई।
ल के ल, हजुरले जे जे सोध्न मन लागेको छ, त्यति टाढा जङ्गलबाट आएको मुखिया बाजे, अरू पनि त नबनाउनु, पाल्न गाह्रो छ, धेरै पाल्न गाह्रो छ, पढाउन गाह्रो छ, त्यस्तो।
हो नानी पनि अब एउटै हामी जङ्गलमा त गाह्रो हुन्न नानी, सहरमा कसरी गाह्रो हुन्छ?
यहाँ त पढाउन पर्यो अर्काकोमा, यहाँ त अब कति धेरै छ, सबै फिस महँगो छ। त्यस पछाडि अर्को कुरा त्योभन्दा पनि मलाई त छोरा पनि उहाँ, छोरी पनि उहाँ, उहाँ भएपछि मलाई पुग्छ भनेर पनि हो, अरूभन्दा पनि
ए भनेपछि एउटा छोरी भएपछि पुग्यो।
पुग्यो त्यस्तो।
भगवान्लाई खुब धन्य, खुब धन्य मानेर राम्रो छ।
त्यति हजुर।
ल तपाईँको त्यो छोरी धेरै पढोस् लेखोस्, ठुलो मान्छे बनोस्, अनि तपाईँ पनि ठुलो मान्छे बन्नुहोस् क्या नानी, मेरो मुखियाको आशीर्वाद।
राम्रो हो, हस्, धन्यवाद छ हजुरलाई। हस् के हस्, धन्यवाद छ। हो के हो, एकदम छु भइरहन पाऊँ भन्ने हो।
अब नानीसँग अब धेरै कुरा पनि गर्दा गर्दा तपाईँ पनि हुक्किनु भएको होला क्या नानी।
होइन, हुक्किएको छैन म यहाँ, हजुरले त्यति दुःख गरेर आउनुभएको छ, बरु मैले त राम्रा लुगा पनि दिउँला भन्ने सोचेको थिएँ, बनाइदिउँला, सुट लगाएको कस्तो देख्दो रहेछ हेर्न पर्ला भनेको, हजुर लाउँदै लाउनुहुन्न रहेछ, के गर्ने।
नानी हामीले अरूले दिएको लुगा लान्न। हाम्रा त्यो मन्त्री माधव नेपालले पनि भन्नुभएको कि कोट पोइन्ट लगाऊ म दिन्छु भन्नुभएको, हामी नलगाऊ, हामी नलगाऊ, हामी जङ्गलले राम्रो, जङ्गलै राम्रो छ, यही पहिरन हाम्रो पुर्खादेखि चलेको पहिरन क्या, त्यही भएर यही राम्रो छ नानी।
मलाई पनि त्यस्तै नलगाउने, यही पहिरन राम्रो। हजुर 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 हजुर
त्यसो भए अब फेरि विदेशतिर जाँदै हुनुहुन्छ, अब नेपालमा पनि?
हजुर। विदेशबाट आउने बेला हजुरलाई ल्याइदिउँला। यस्तो चक्लेट सक्लेट त खानुहुन्छ नि?
ए हुन्छ नानी, सबै खान्छु नानी।
यस्तो चिसो पनि खानुहुन्छ?
होइन नानी, हाम्रो त अब गाउँ त्यो के भन्छ नि जङ्गल, चिसो भन्ने त हाम्रो नानी मूलको पानी हुन्छ क्या रे, अब मूलको पानी त खान्छौँ।
चिसो भन्ने बुझ्नुभयो नि। मुखिया मान्छे बाटो हेर्नुहोस्, चिसो भनेको म सुटुक्कै भन्छु है, रक्सी के रक्सी खाने के रक्सी खाने।
भन्नु ए नानी रक्सी त कति खान्छ कति, हामीले गाउँमा रक्सी पनि खाने, त्यो जान पनि खाने क्या यत्र बुटुकोमा।
हजुर हजुर, हामी त खाँदैनौँ, मेरो बुढो के लोग्ने हो, उहाँले पनि नखाने र हामीलाई थाहा हुँदैन।
हजुर। ए
अब तर मुखियाको लागि त म ल्याइदिन सक्छु, खाने भए म ल्याइदिन्छु ल।
राम्रो नानी, ल ल्याइदिनु होला नानी।
तर यस्तो कुरा खानुभन्दा नखाएको राम्रो जाति है मुखिया, रोग लाग्छ के,
अझ ए हामी त जान बनाइकन खान्छौँ नानी कहिलेकाहीँ, अब त जङ्गलमा।
हो रोग लाग्छ। अब त अलि कम गर्नु पर्यो।
अनि यो कपडा त नानी त रोल्पातिर यस्तै लान्छन्।
हजुर यस्तै यो गादो भन्छ यसलाई, अनि यो अब गुन्यो चोलो भइहाल्यो, अनि यो फुली बुलाकी भयो, अनि त्यहाँबाट यस्तै हामी त
ए ए अनि यो टाउको र मेरो त उस्तै उस्तै पो रहेछ त।
के कालो कालो यस्तो छ कि बान्ने। अनि त्यसपछि
कहाँ तपाईँले त टिभीमा, मैले त अर्को के उसमा पनि देखाएको थिएँ क्या नानी, त्यो अर्को कपडामा।
हजुर त्यहाँ त अब हामी एकदम त्यसलाई मोडर्न लुगा भन्छ कि आधुनिक लुगा, आधुनिक लुगा लाउने, यो गाउँका लुगा।
ए मोडर्न
अब हजुर बाजे जस्तो मान्छे, बाउ जस्तो मान्छे, हजुरलाई पनि ठग्न भएन, दर्शक महानुभावहरूलाई पनि ठग्न भएन, यो कसरी लगाएको होला भन्ने पनि लगाइरहेको होला।
हो नानी, हो हो नानी,
मैले देखाउनु छु कि हेर्नु, हामी त यसरी लाउने, यी सजिलो नछेर्न पर्ने, हेर्नु कति सजिलो छ, यी कति सजिलो।
हो नानी हो। ए कस्तो राम्रो नानी, कोही चोरले लगिदियो भने कसरी
उन्न बाजे, त्यो त कसले लगाइदिनु, त्यो त हिम्मत हुनु पऱ्यो कि त।
यो नाकबाट यस्तो फुकाल्ने र कति सजिलो गरी फुकाल्नु भयो त नानी।
ए सजिलो गरेर फुकाल्ने बाजे, नत्र त कहाँ हुन्छ, सकिँदैन के। देख्नुभयो दर्शक महानुभावहरू, यस्तो छ कलाकारको जिन्दगी।
अब नानी हाम्रो यो कलाकारिता क्षेत्र आजभोलि क्या नानी धेरै कलाकार निस्केका छन् क्या, नयाँ नयाँ छन्, के हुन् के हुन्, त्यो गीत पनि कस्ता कस्ता नराम्रा नराम्रा गान्छन् क्या नानी।
बाजेलाई। हजुर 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 हजुर, नराम्रो गाउँ त्यही त, हजुरलाई त नराम्रो लाग्ने भनेपछि झन् हो नि ल।
अनि कस्तो क्या नानी सुन्नै नसक्ने भने म राउटेलाई त त्यस्तो लागेको छ नानी, अब गाउँका मान्छेलाई झन् कस्तो लाग्दो हो क्या अब त्यो कुरा।
हजुर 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 हजुर, लाग्दो हो। हजुर सही भन्नुभयो हजुरले भने अनुसार हामीले कुरा उठाएर अहिले धेरै रोकिया छन्, त्यस्ता गाउने मान्छे रोकिए, त्यही भएर यो अहिले उनीहरू चर्चामा पनि छैनन्।
ए
अनि त्यसपछि राम्रो गर्छौँ भनेका छन्, त्यही भएर हाम्रो त्यही अगाडि भने मैले संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान हो, त्यसैले रोकिराखेको छ।
हजुर
अब त्यस्तो हुन्न, पिरै नलिनुहोस् मुखिया बाजे, हेर्नुहोस् ल, पिरै नलिनुहोस् ढुक्क।
हजुर हजुर। ए नानी अब आजभोलि के त्यो के, हजुर नानी त्यो के भन्छन्, केमा गीत आउँछ त क्या नानी? आजभोलि त युट्युब हो कि के भन्छ क्या युट्युब, ए युट्युब, युट्युब हो।
हजुर, युट्युब भन्छ क्या त्यसलाई। हजुर, युट्युब।
त्यसमा तपाईँका पनि आफ्नो युट्युब चलाउनु भएको छ?
अच्छा, म्युजिक ब्याङ्क नेपाल अथवा राधिका हमाल हान्नुभयो भने सबै हुटुटु आउँछ, थुप्रो थुप्रो गीत आउँछ मेरो।
ए त्यो युट्युब कहाँ राख्नु भएको छ, बाक्सामा कि?
होइन, त्यो त यस्तो वाइफाई भन्ने हुन्छ, नेट भन्ने हुन्छ, मोबाइल जस्तै।
ए ए ए ए मोबाइल जस्तै।
त्यो मोबाइलमा जोड्नुभयो भने नेट भन्छ, अनि त्यसपछि डाटाबाट चलाउन मिल्छ उसमा चाहिँ, नत्र भने मोबाइलमा चाहिँ कि त भने वाइफाई जोड्नु भने वाइफाईबाट सुई सुई आउँछ।
ए ए
हेर्नुहोस्, मलाई त टोकेको छैन, हजुरलाई त मच्छरले पनि कति माया मानेको होला, रातो रातो बनाइसक्यो।
ए त्यसो भए तपाईँको यो मच्छरले टोकेर यो नानी क्या, यो हाम्रो जङ्गलमा यस्तै हुन्छ त।
त्यही भएर त लुगा लाउनुपर्छ भनेको त, के गर्ने, गाह्रो रहेछ।
हाम्रो जङ्गल त नानी यस्तै हो, हाम्रो जङ्गलमा त कति।
मलाई दुःख लाग्यो हजुरलाई देखेर, के गर्नु, लुगै लाउनुहुन्न अरे, मान्नुहुन्न, किनिदिन्छु भन्दा।
अनि त्यसो भए अब यो हाम्रो जनतालाई यो के भन्छन् क्या नानी, नेपालको सब त्यो सम्पूर्ण जनता र हाम्रो जनतालाई पनि यो कलाकारको बारेमा अब तपाईँको पनि आफ्नो कम्पनी रहेछ, अब त्यो कम्पनीमा के गर्ने, अब गीत कसरी गाउने, अब छाडा गीत त गाउनु भएन अघि नानी, अब तिनीहरूको लागि हाम्रो त्यो तपाईँका दर्शक भन्छन् कि के भन्छ त्यो हेर्ने मान्छे क्या हो, त्यो हेर्ने मान्छेहरूको लागि तपाईँको आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ कि?
हजुर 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 हजुर। भएन भएन भएन, अब त रोकिसक्यो। हजुर हजुर, हेर्ने मान्छे। हजुर, मेरो दर्शक महानुभावहरूले त एकदम धेरै माया पाउने कलाकार म राम्रो गरेर त्यस्तो धेरै लामो समयसम्म चलेको हुँ। त्यसैले मेरो नयाँ आउने सबै साथीभाइ हुन्छ नि, एकदम नयाँ आउनेलाई पनि त्यही भन्छु, एकछिन आएर एकछिन त के हुन्छ, भल आउँछ नि खोलामा, भल जस्तै हो त्यो त, एकछिन उर्लिने, राते खोलामा आएको जस्तै एकछिन उर्लिने, त्यहाँबाट त्यो सुक्छ, सधैँभरि त हुँदैन।
भल नानी, हाम्रो राते खोलामा आउँछ। हजुर सुक्छ हो
तर जुन समलो भएर सानो बोकिरहन्छ नि, त्यो सधैँभरि बग्छ।
हजुर।
हो, त्यसरी बोक्नुपर्छ भनेर भन्छु। नयाँ साथीहरू सबैलाई राम्रो गर्नुपर्छ।
ए
अब तपाईँ हाम्रो क्षेत्र हो, कला भनेपछि कलाकार भनेपछि सबैले देख्छन्, ऐना जस्तै हो, त्यही भएर राम्रो गर्नुपर्छ भन्छु।
हो नानी हो,
अनि अब यो माया झन् बढोस् नघटोस् भन्छु, किनभने यत्रो वर्ष, धेरै वर्षदेखि हजुरसँग चाहिँ म छु। मसँगैका धेरै कलाकार त विदेशमा के, त्यही विदेश गयो त्यही हराउने, त्यही बस्ने।
अँ नानी, ए त्यहाँ पनि हरान्छ, जङ्गल जस्तो छ कि क्या हो, हरान्छ।
हेर्नु, जङ्गल छैन, यस्तै सुविधा छ के। तर उहाँ गएपछि फर्किन चाहनुहुन्न।
ए
बरु हजुर त धेरै इमान्दार, हजुरलाई जङ्गल कति मनपर्छ, यहाँ सहरमा बस्नु घरै दिन्छु भन्दा नि बस्दैन भन्नुहुन्छ।
त्यसो पो रहेछ हो नानी, मलाई त जङ्गलै मनपर्छ नानी। नाइ नानी, हाम्रो पुर्खाले त्यस्तै गराएको
तर हाम्रा साथीहरू कतिपय त उहाँ गएपछि बाध्यता के फेरि, र वहीँ बस्ने, फर्केर नआउने त्यस्तो नि गर्नुहुन्छ के कति त।
हो नानी हो। म गएको भए त नानी म हुँ गोरु पाल्ने थिएँ, गाई पाल्ने थिएँ, बस्ने थिएँ
हो, गोरु गाई पाल्न त त्यहाँ सकिँदैन पो। अब हजुरलाई यतै बस्न मिल्छ भने बरु गोरु गाई पाल्नलाई हामी पनि सघाउँछौँ, त्यही भन्ने हो म त।
हो नानी। ठिक छ नानी, अब एउटा कुरा सोध्न मन लाग्यो क्या नानी, अब तपाईँ देश विदेश धेरै टाढा टाढा जानुहुँदो रहेछ नि, अब त्यो जाने क्रममा के भन्छन् त्यो क्रम भन्छन् क्या, म सहरिया भाषा सिक्न लागिरहेको छु क्या नानी।
हजुर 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 हजुर, म जाने बेला। हजुर, हो, राम्रो नि, राम्रो, यसरी त हो।
अनि त्यो सिक्ने क्रममा तपाईँ त्यो बुढाबुढी के भन्छन् क्या हाम्रा लोग्ने स्वास्नी, लोग्ने स्वास्नी सँगै बस्न त धेरै पाउनुहुन्न क्या हो नानी?
हजुर हजुर, त्यति धेरै बस्नु पाइँदैन, अलि धेरै। अब हुन त म फेरि अरू कलाकारभन्दा अलि छिटो आइहाल्छु। कोही त 6 महिनाको भिजा पायो भने भिजा त्यही ऐ भने जस्तै जाने, त्यो पायो भने 6 महिनाको 6 महिनै उहीँ बस्ने।
ए
तर म त 6 महिनाको त्यो लन्डनको पाउँदाखेरि पनि भिजा पाउँदा नि 18 दिनमा आइहालेँ, छिटै आइहाल्छु म त, बस्दिनँ धेरै।
कठै बिचरा। ए नानी, हजुरलाई आफ्नो श्रीमानको धेरै माया लाग्ने रहेछ होइन नानी?
धेरै माया लाग्छ, मेरो छोरीको नि लाग्छ, अब सबैको लाग्छ,
धेरै माया लाग्ने रहेछ। अब फेरि जानुभयो भने क्या हो, आफ्नो देश भनेको त देश हो।
देशको पनि लाग्छ, कम्पनी पनि, त्यही भएर जाने आउने नहराउने म त।
अब यो भन्छन् क्या नानी, अहिले भर्खरै निस्किन लागेको गीत केही छ कि?
हजुर, छ, भर्खरै निस्किया छ बजारमा, त्यो चाहिँ लाउरे भन्ने हो।
लाउरे।
हजुर, लाउरे भन्ने।
ए त्यो लाउरे गीत भन्छन् नानी, मैले पनि सुनेको थिएँ क्या, के लाउरे आयो सहरबाट क्या बोकेर, हामी उता कोसी बोक्छौँ भयो, यतातिर के भारी बोकिन आयो भन्छ क्या नानी।
हजुर हजुर हजुर, बोकेर, भारी बोकेर हो। हजुर हजुर, भारी बोकेर, हजुर हो।
त्यो गीतलाई अलिकति हाम्रो यो जनतालाई अलिकति सुनाइदिनु पर्यो क्या नानी, अलिकति केले टोक्छ क्या नानी, चिलाइरहन्छ।
ओके, हस् हस्, हुन्छ, म थोरै अब एकपल्ट मैले गाउँदा नाच्नु छ भने फेरि हराउँछ, बिचरा दुःख भयो, के गर्ने।
हुन्छ नानी हुन्छ, म नाचिहाल्छु, म राउटे मान्छे।
लाहुरबाट लाहुरे आयो बोकाएर भारी, लाहुरबाट लाहुरे आयो बोकाएर भारी, अरूलाई चक्लेट बिस्कुट मलाई रहेछ सारी, नाचेको नाचेको होइन म जानेर, नचाएर राउटेले तानेर, नचायो झिल्केले तानेर। कुर्ची छैन बसन पिँढीमा, पाइन्न जोबन एक खिल्ली बिँडीमा। एकनारायण भण्डारी भन्नेले लेख्नु भएको हो।
एकनारायण भण्डारी नाम कहीँ सुने सुने जस्तो लाग्छ है नानी।
हजुर, एकदम चल्नु भएको हजुरहरूको उसमा पनि अब सुनेको भनेपछि त अब कति राम्रो लेख्न जान्नु भएको, धेरै गीत लेख्न जान्नु भएको।
उहाँलाई यो राउटे मुखियाको तर्फबाट उहाँलाई पनि नमस्कार भन्छु है नानी।
एकदम एकदम।
एकदम नाम सुनेको सुदूरपश्चिमतिर पनि, हाम्रो दैलेखतिर क्या नानी।
हो हजुर हजुर, हो हो, हाम्रो महेश पुनले, हो हो, महेश पुनले यसलाई बनाउनु भयो, म्युजिक बनाउनु भयो।
यो जङ्गलको, हामी त जङ्गलमा बस्छौँ तर गाउँमा त नाम सुन्छु नि नानी।
त्यही कृष्ण पुन सरले फेरि फाइनल त्यसलाई मिक्सिङ गरेर हाम्रो म्युजिक ब्याङ्कबाट आएको, त्यही युट्युबमा पाइन्छ त्यो पनि।
ए यो गीतलाई ए त्यो युट्युबमा, ए युट्युब खुब राम्रो नानी।
होइन, युट्युब होइन, युट्युब त्यसमा पाइन्छ।
म उहाँ कोसी बनाउने बेला यसो सुन्छु क्या, खुब राम्रो लाग्छ क्या।
हो, सुन्न पर्यो। धन्यवाद छ, धन्यवाद।
खुब धन्यवाद लाग्यो नानी।
एकदम।
अब अलिकति राउटिया मान्छे सिगान पनि बस्न अलिक
होइन, त्यस्तो धेरै आएको छैन, हजुर त धेरै राम्रो हुनुहुन्छ हुनुहुन्छ क्या।
अब हजुर मेरो श्रीमतीले त खुब मन पराई नानी मलाई।
हजुर,
अब अरूले त मन पराउने कुरो भएन होइन त। अब किनभने अब सहरीका मान्छे, हामी राउटिया मान्छे जङ्गलमा बस्ने, बाँदर मारी खाने, अनि कोसी बनाएर गाउँमा जङ्गल बेचेर अनाज ल्याइ खाने नानी।
होइन होइन, त्यही त बलियो हुनुहुन्छ त,
हामी त जङ्गलको कन्दमूल खाने मान्छे हो।
बलियो हुनुहुन्छ। हजुर हजुर
अनि अब के हाम्रो जनताले पनि सहर पसेर केही गरौँ कि भन्, पैसा क्या नानी, आजकल भत्ता पनि दिन लागेको छ क्या हामीलाई।
हजुर हजुर, राम्रो।
र अस्ति त झन् घटाइदियो क्या नानी, हामी त्यही भएर काठमाडौँ आएको क्या।
त्यही त, हामी पनि त धेरै उ गरेका छौँ, आन्दोलन गरिरहेछौँ। अब जनतालाई त्यस्तो दिने कुरा सबै घटाइदिने, सरकारले लिने कुरा सबै बढाइदिने, कर बढाएको छ, सबै सबै बढाएको छ।
सबै बढाएको रहेछ नानी।
त्यही भएर हामी झगडा गरिरहेछौँ सरकारसित, झगडा गर्ने।
अरूभन्दा नि हाम्रो दैलेख बजारबाट त्यहीँनिर जङ्गल जाँदा पनि हेर्नुहोस्, पहिला 10 रुपियाँ लान्थ्यो, अहिले त 50 रुपियाँ पो माग्छ है नानी गाडी भाडा क्या।
हजुर, हो, त्यही त त्यही त, गाह्रो
अब के गरौँ हामी, म मुखिया हुँ भनेर पनि मानेन त है नानी।
मानेन। त्यही त भने त, अब हामी सबैले भन्नुपर्छ, सरकारले त्यो त अन्याय गर्यो हामीलाई।
हो नानी। त्यसो भए तपाईँसँग भेटेर आज म यो झिम्के मुखिया खुब धन्यवाद लाग्यो नानी। अब हामी तपाईँको हुन्छ नानी, हुन्छ।
तर म हजुरको मुखियालाई पनि ल्याएर आउनु होला। हजुरको यो आँखा झिम्काउने उसले बानीले मलाई डर लाग्यो कि मलाई झिम्काउनु भयो कि भन्ने हुन्छ।
त्यही भएर होइन नानी, होइन नानी, होइन, त्यस्तो पाप नगर्नु है।
ल ल ल, एकदम
बरु बाँदरलाई झिम्काउँला नानी, जङ्गलमा बाँदर सस्ता छन् क्या, मेरो बानी परेको क्या नानी।
गुड गुड। के गर त्यो उसलाई के अरे बाँदरलाई त हजुरले झ्याप्पै मारिहाल्नु हुँदो रहेछ है।
मारेर खान्छौँ त सिकार क्या हाम्रो नानी, हाम्रो पहिला पुर्खादेखि खाएको, त्यहीले त बाँचेछौँ हामी, बलियो छौँ क्या नानी।
हो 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 हो, रोग लाग्दैन रे त्यसको मासु खाएपछि।
अब राउटे भयो भने राउटे हाम्रो फेसन लाग्दैन नानी, लाग्दैन।
त्यही त, कति राम्रो कति राम्रो।
अब हामी अब यो तपाईँबाट छुट्टिने बेला एउटा कुरा सोध्न चाहन्छु क्या नानी।
हजुर हजुर,
त्यसो भए अब छोराछोरी, अब छोरा नपाउने?
नपाउने त्यति एउटै, त्यही छोरा त्यही छोरी।
ए धेरै राम्रो नानी। अब जाँदा जाँदै चाहिँ जे होस् हामी यो झिम्केको झटारो कार्यक्रममा क्या नानी, अब तपाईँ विदेशतिर जानुभयो भने पनि यसो त्यो के भन्छन् क्या नानी, यसो गर्छन् त क्या हो त्यो गर्न भन्नु होला नानीलाई।
हजुर हजुर, हो हो, लाइक गर्ने भन्छ क्या त्यसलाई, मन पर्यो भन्ने।
हाम्रो नानीलाई सबैले मन पराइरहेछन्, यहाँ सबै हेरिरहेछन् क्या नानी, मलाई पनि हेरिरहेछन् त।
धन्यवाद छ।
राउटे म मुखिया, म झिम्के मुखिया।
यहीँ कति धेरै आउनु भएको छ यता, यति थुप्रो आउनु भएको छ सबैलाई हाम्रो पनि अब राउटेको मुखियाको तर्फबाट पनि, म मेरो राधिका हमालको तर्फबाट पनि अब नमस्कार छ सबैलाई, खुसी लागिरहेछ।
खुब खुब धन्य लाग्यो नानी तपाईँको यो तपाईँको क्या नानी यो जीवन सफल रहोस्, हाम्रो यो राउटेको आशीर्वाद लागोस्।
धन्यवाद छ। मलाई त यहाँ उहाँहरूले देखिरहनु भएको हो, हजुर आउनु भएको छ भनेर आउनुभयो यतिका धेरै।
हजुर,
त्यहाँ झ्याल झ्यालबाट नि हेरिरहनु भएको छ सबैले, सबैले।
तपाईँको जीवन सुखमय के भन्छन् क्या नानी, त्यो धन्यवाद होस् तपाईँलाई।
धन्यवाद। हस् हस्, एकदम
अनि तपाईँको परिवार सबै जहान केटाकेटी सबै राम्रो होस्। अनि तपाईँ विदेशतिर जाने जहाजमा उडिरहन पाओस्, अनि खुब राम्रो पैसा धेरै कमाउनुहोस्।
धन्यवाद छ, धन्यवाद छ,
हाम्रो जनताले पनि आशीर्वाद दिन्छ क्या नानी।
एकदम एकदम धन्यवाद,
अनि त्यो भएर तपाईँको गीत अझै धेरै सुन्न पाओस्, अनि हाम्रो राउटेहरू पनि नाच्न पाओस् क्या नानी तपाईँको गीतमा।
एकदम एकदम। ल ल, नचाउन पाऊँ त।
अनि त्यो भएर नानी अब हामी राउटे मान्छेलाई धेरै सोध्न त आउँदैन नानी, अब अलिअलि सोध्ने कुरा अलिअलि सोधे जस्तो लाग्छ हो कि होइन नानी?
हजुर हजुर,
अब अरू केही कुरा तपाईँले आफै भन्ने पर्ने छ कि भन्ने?
एउटा हुन्छ क्या, हुन्छ। म त हजुरलाई देखेर एउटा गीत गाऊँ गाऊँ जस्तो लागिरहेछ।
हुन्छ नानी, म सुनिहाल्छु नि नानी।
ल ल। हे राउटेको छोरो क्या दामी मोरो, राउटेको छोरो क्या झक्कास मोरो, क्या दामी नाचो छ, क्या नाम, क्या दामी नाचो छ, क्या दामी नाचो छ, क्या नाम क्या दामी नाचो छ।
राउट्या नाच।
अब राउटे नाच्न थालेपछि
अब कस्तो राम्रो नाचेको थियो क्या नानी, म खुब जोस आएको थियो, बिचमा गीत बन्द गरिदिनु भइदियो त।
त्यही त मलाई हँसाउनु थाल्नुभयो। अब राउटेलाई नचाउँ भने त
नाचे त नानी, म बुढो मान्छे सक्दैन भयो। अब
होइन, के नै नसक्नु, कहाँ कसले बुढो भन्यो हजुरलाई?
बुढो मुखिया।
त्यस्तो जङ्गलमा खतरा खाएको मान्छे धेरै राम्रो हुनुहुन्छ, त्यही माथि मुखिया मान्छे।
अब यो क्या नानी, हाम्रो राज्यले पनि तपाईँलाई नहेर्ने रहेछ, हामी झन् राउटेलाई के हेर्ला।
हजुर होइन, हजुरहरूलाई त्यो दिने कुरा हटाएको साँच्चीकै हो भने त्यो राम्रो भएन, त्यो दिनुपर्छ, पाउनुपर्छ हजुरहरूले।
अब त्यही पनि हामीले हजुर
अब हामीले पनि बिस्तारै मागिरहेछौँ, अनि फेरि हामीले दिने कुरा पनि दिन्छौँ।
यो लोकदोहोरी प्रतिष्ठान क्या भन्छन् क्या नानी, क्या यो संस्था हो।
हजुर हजुर हजुर, संस्था हो, हजुर
जति पनि यो नेपालमा कलाकार छन् तिनका एउटा भेला हुने क्या भन्छन् ठाउँ लोकदोहोरी प्रतिष्ठान।
हजुर, सबै भेला हुने ठाउँ हो। हजुर, हामी साधारण सदस्य त 40,000 छौँ। अब किनकि लोकगीत गाउने त सबै देशैभरि हुनुहुन्छ नि त।
त्यसमा कोही हाम्रा राउटिया पनि छन् कि छैनन् नानी?
राउटिया पनि छैनन्, तर हजुर जस्तै मुखिया पायौँ भने हाल्ने।
हुन्छ नानी, मलाई पनि नाम लेखाइदिनु होला है।
आउनुहोस्, अब एकदम आउनुहोस्, हामी एकदम हामी सँगसँगै जाने हो। हजुरको संस्कृति पनि हाम्रो संस्कृति हो नि त, त्यस्तो हो।
ए हुन्छ, हो नानी, हामी पनि देखाउन मन लागेछ।
हजुरले बनाउने त्यो जुन मलाई दिनुभएको छ नि कोसी, त्योमा त कति कला छ, धेरै कला छ।
कोसी कोसी हो नानी, हामीलाई धेरै मेहनत लाग्छ त्यसलाई।
हो नि, त्यही भएर
अब नानी हामी अब म पनि जाने बेला भयो, अब गाडी छुट्छ क्या, नाइट जाने हा त्यो।
छुट्छ हो त। त्यसको पनि टिकट म ल्याउन पठाएछु, हाम्रो एकजना बाबु हुनुहुन्छ, पिरै नमान्नुहोस्।
हुन्छ नानी, हजुर। अनि हजुरको श्रीमानलाई पनि नमस्ते भनिदिनु होला मेरो।
एकदम एकदम। र हजुरको उसलाई पनि, उहाँलाई मुखियालाई पनि मेरो नमस्कार छ।
अनि मुखियानीलाई म भनिहाल्छु नि नानी, हाम्रो यो झिम्केको कार्यक्रममा हजुरलाई खुब राम्रो भेट भयो, हामी खुब खुसी लाग्यो, हाम्रो जनतालाई पनि खुसी लाग्यो।
एकदम हजुर एकदम, हवस् हवस् एकदम,
अब आज म तपाईँसँगबाट छुट्टिएर जान लागेको छु नानी।
हवस् हवस्।
अब
हजुरको ठाउँमा पनि यो कुरा म भन्छु, ठाउँका मान्छेले पनि त्यो अब त मोबाइल चलाउन थाल्नु भएको रहेछ, रुखमा टावर राखेर भए पनि, त्यही भएर त्यहाँबाट गर्नु होला।
रुखमा टावर लाउने नानी,
एउटा कुरा म भन्छु जाँदा जाँदै मुखियाको तर्फबाट पनि गर्नु होला, मुखियाले पनि भन्छु।
भन्नुहोस् नानी, भन्नु
त्यो चाहिँ के हो भने मलाई सब्सक्राइब गर्ने कुरा छ, त्यो भनेको START start लेखेर अनि राधिका हमालको सर्ट फर्म RH, START start RH अनि 31020 पठाउनु भयो भने मसित प्रत्यक्ष भेटघाट हुन्छ, सब्सक्राइब हुन्छ मलाई है। अनि त्यही लाइक गरे जस्तै हो, हेर्नु यस्तो गरे जस्तै हुन्छ।
के अस्ति न के नानी, मैले त्यो एउटा के भन्छन् क्या नानी, त्यो सुनको डल्ला जस्तो यस्तो के दिन्छन्, के गबाट हो कि के भन्छन् के अवार्ड?
हजुर गर्नु होला। अवार्ड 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 दिने पाएको।
अस्ति भर्खर पनि तपाईँले पाउनु भएको हो कि होइन?
हजुर हजुर।
त्यो के अवार्ड पाउनु भएको त नानी?
यो त अवार्ड त कति छन् कति छन्, मैले त गनेर नसकिने, यहाँ त भनेर नसकिने होइन। अब राप्ती अवार्डदेखि होइन, हाम्रो चाहिँ यो कालिका अवार्ड होइन, अनि त्यसपछि हाम्रो अब के हो के हो अवार्डका नाम स्वदेशमा विदेशमा होइन, पब्लिक चोइस अवार्डदेखि सबै।
हो नानी, ए भनेपछि नेपालमा भन्दा विदेशमा धेरै पैसा कमाइ हुन्छ नानी, होइन?
हजुर
खुब राम्रो, खुब राम्रो। अब हामीले पनि अब हामी ढिलो भएको छ नानी, अब गाडी पनि हाम्रो छुट्ने हो, अब हामी पनि जङ्गल जाने।
हजुर,
अब
त्यही त। अब यस्तै चिनो पठाइदिउँ भने मुखियाले लाउनुहुन्न होला, नत्र त पठाइदिन्थेँ है।
लाउँदैन नानी, हामी जङ्गलको मान्छेले हामी काठकी बनाउने लाउने।
हजुर, ल ल ल, पैसै दिउँला अनि न।
ल हुन्छ नानी, हाम्रो राउटेमा त नमस्कार गर्दैनन्, त्यही पनि अब हाम्रो नानी यस्तो राम्रो नानी देखेपछि पनि नमस्कार, मैले नमस्कार गरेँ।
हजुर हजुर, मेरो छ, मेरो छ, मेरो नमस्कार छ। हस् एकदम, हजुर एकदम एकदम छ।
तपाईँलाई खुसी रहोस् यो कलाकार जिन्दगी क्या नानी, खुब राम्रो होस्, धेरै धन्यवाद। हुन्छ नानी, म लाग्यो है त।
जङ्गलदेखि आएर मलाई भेट्नुभयो।